नमस्ते सबैलाई, मेरो नाम केशर कार्की। आज म सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थम्पाल गाउँपालिका वडा नम्बर 8 लाँगर्चेको पनि यो आगे भन्ने ठाउँमा छु। अब यो हाम्रो अलिकति थोरै यहीँ माथि घर छँदैछ, मामा घर, त्यहाँ एउटा घर पनि बनाएको छ। र यो बाटो अहिले जुन ढलान भइरहेको छ, यो ढलान बाटो तपाईँलाई देखाउँ र आफ्नो खुसी साटौँ भनेर यो भिडियो अहिले मैले तयार गरिरहेको छु।
अनि 65-66 सालबाट हामीले एउटा कृषि सडक सुरु गरौँ लो, अब अर्काको मुख ताकेर हुँदैन, हामी नै लागेर हामी सबैजना लाग्यो भने यहाँ बन्छ भनेर हामीले सल्लाह गर्दाखेरि अनि परिषद भयो पुसमा। पुसमा परिषद भएपछि 2 लाख रुपियाँ बजेट छुट्यायौँ हामीले। यो चारवटा पार्टीका पार्टी प्रतिनिधि बसेर 2 लाख रुपियाँ बजेट छुट्यायौँ।
नमस्कार, म चाहिँ जुगल हिमशिखर कन्स्ट्रक्सन प्रणालीका साइड इन्चार्ज। हाम्रो यस खाल्टे खोला लाङ्गर्चे आँगेसम्म चाहिँ हाम्रो 1130 मिटर ढलानको काम भइरहेको छ। यसलाई चाहिँ हामीले पहिला प्लमबाट सुरु गरेर प्लम सकायो र अहिले ग्रेडिङको हिसाबमा चाहिँ हामीले ग्रेडर लोडर लगाएर यसलाई पूर्ण लेभल ग्रेडिङ लेभल गरेर पाँचपोखरी थङ्पाल गाउँपालिकामै यो पहिलो हो।
यहाँ रमाइलो नै छ। अब यो ढलान कार्य अलिकति अगाडि यहाँबाट झन्डै झन्डै 50-60 मिटरको दूरीसम्म गएको छ।
अघि अब त्यो कहाँ पाउनु, गाडी कहाँ देख्नु, कहाँ देखाएको थियो र होइन। अहिले सब कुरो देखियो। अब मर्ने बेला भइसक्यो, के काम। राम्रो छ अहिले, सबै थोक राम्रो छ।
बजेटहरू आइरहने र सानसानो यो मर्मत सम्भार गर्दै यो प्रत्येक वर्ष बाटो उस्तै रहने कार्य चाहिँ अब बन्द भएको छ।
खाल्टे उख्रिन मोटर बाटो जुन अवधारणा चाहिँ ल्याउनुभन्दा अगाडि लाङ्गर्चेवासीलाई अत्यन्त दुःख थियो यो ठाउँमा बाटो आवाजात गर्नका लागि, बिरामीलाई ओसार पसार गर्नका लागि र दैनिक किसानहरूलाई आवश्यक पर्ने सामग्री ल्याउनका लागि। अहिले खाल्टेदेखि आँगेसम्म जुन किसिमको ढलान भइरहेको छ, यसलाई चाहिँ लाङ्गर्चेवासीका सामाजिक अभियन्ता र लाङ्गर्चेवासी सबै मिलेर र यहाँको राजनीतिक पार्टी सामाजिक व्यक्तित्वहरू मिलेर चाहिँ लाङ्गर्चेलाई हाम्रो उख्रिनीसम्मै लाने हाम्रो एजेन्डा रहेको छ।
पहिला त विगतको खाल्टे खोलादेखि माथिसम्म जानलाई आएसम्म आउनलाई हामीले कठिनाइ थियो, जेमा चिज पनि कठिनाइमै थियो। हामीले एम्बुलेन्सदेखि लिएर सवारी साधन बाइक लिएर कठिन थियो। अहिले ढलान भयो एकदम, यसको लागि धेरै खुसी धेरै जनता यहाँको मान्छेहरू धेरै खुसियाली छन् अहिले।
विकासका पूर्वाधारमध्ये सडक प्रमुख रहेछ। सडक नै वृद्धि विकास भइरहँदाखेरि विभिन्न जस्तै पर्यटकीय क्षेत्रहरूदेखि लिएर घुमफिर गर्नलाई यातायातकोदेखि लिएर विद्युतदेखि लिएर सबै कुरा चाहिँ यातायातबाट नै सम्भव रहेछ भन्ने कुरा अहिले यहाँका गाउँका जनसमुदायले बुझिरहनु भएको छ।
ढलान बाटो देखाइसकेपछि हामी एकदमै खुसी पनि छौँ। यो बाटो लामो समय 18 वर्षपछि ढलान भएको छ। अब यो पालिकाभित्र चाहिँ यति लामो बाटो ढलान भएको यो पहिलो पनि छ र यो एकदमै लेभलहरू मिलाएर, ग्रेडिङ मिलाएर त्यसलाई रोलरले पेलेर र त्यो माथि चाहिँ नि यो ढलान भएको हुनाले यो पक्कै लामो समयसम्म टिक्छ भन्ने नै हाम्रो अनुमान हो। जुन खाल्टाखुल्टी को बाटोमा हिँडिरहनु पर्ने अवस्थाबाट यो अहिले ढलान बाटो भइरहेको छ। ढलान बाटोमा हामी हिँड्न पाउँदाखेरि खुसी हुने कुरा नै भयो।